नेपालमा दुई किसिमको जनता छ, एउटा विदेशमा कमाएर नेपालमा पैसा ल्याउँछ, अर्को नेपाललाई लुटेर विदेशमा लान्छ। वर्तमान सरकार कुन जनताको पक्षधर हो? नेपाललाई लुटेर विदेशमा लैजाने दलाल भगौडाहरूको पक्षधर हो कि नेपाली जनताको लागि मर्ने लड्नेहरूको पक्षधर हो? आज सरकारको कार्यक्रमहरू हेर्दा, बजेट हेर्दा देशलाई लुटेर विदेशमा जाने भगौडा वर्गको पक्षधर हामी हेर्दछौँ। नेपालको लागि मर्नेहरू झन् प्रताडित हुनु परेको छ। जसले विदेशमा मर्छन् र पैसा कमाएर नेपालमा ल्याउँछन् तिनीहरू प्रताडित भइरहेको छ, ठगिरहेका छन्, तिनीहरू रोनु परेको स्थिति छ। सरकारले सोध्न चाहन्छु, आज जो विदेशमा जो मान्छेहरू मरिरहेका छन्, ठगिरहेका छन्, त्यसको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? दिनको 3-4वटा लास आउँछ, त्यो लास कुनै बुढापाका र रोगीको होइन, मेडिकल टेस्ट गरेको युवाहरूको हो। त्यो कसरी मृत्यु भयो भने म प्रश्न गर्न चाहन्छु। तिनको बचाउको लागि तपाईँहरूले के गर्नुभयो? तपाईँहरूकै डिमान्ड स्वीकृतिबाट होइन त्यहाँ पुगेको, तपाईँहरूकै श्रम स्वीकृतिबाट होइन त्यहाँ पुगेको, तर तपाईँको सरकारको प्रमुखले भन्नुहुन्छ हामी मेन पावर व्यवसायी होइन। सरकारको छाप बिना कोही माईको लाल विदेश जान सक्छ? यदि सक्दैन भने सरकारले त्यसको नैतिक जवाबदेहिता, नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? आज दिनदिनै युवाहरू ठगिरहेका छन्। सरकारले फ्री भिसा फ्री टिकट भन्छ, तर दिनदिनै गाउँमा सयौँ मान्छेहरू एजेन्टको नाउँमा पैसा असुली गरिरहेको छ। के यो ठगीहरूलाई निरुत्साहित गर्ने सरकारको मुद्दा, सरकारको काम होइन? र ठगी मुद्दा सरकारवादी मुद्दा होइन? वैदेशिक रोजगारमा ठगिएकाहरूले के आफै प्रमाण जुटाइदिनु पर्ने हो कि सरकारको काम हो यो? सरकारले आफ्नो दायित्व पुरा नगर्ने र गरिबहरूलाई रोआएर मारेर अनि लुटेर विदेश पुर्याउने यो जो तमासा भइरहेको छ, यसको अन्त हुन जरुरी छ। राज्यमा सबैको समान पहुँच हुनुपर्छ पर्दैन? नेपाली जनताको समान पहुँच यदि हुनुपर्छ भने म यो निजामती ऐन ड्राफ्ट गर्ने सांसद र मन्त्रीलाई सोध्न चाहन्छु, के सरकारी थाई जागिरमा गरिबको छोराछोरी आउनै हुँदैन? म सोध्न चाहन्छु, माथिल्लो पोस्टमा काम गर्नेहरू थाहै हुनुपर्ने अनि तल पोस्टमा काम गर्नेहरू झुलेर बस्नुपर्ने? तपाईँ जुन गाडीमा स्याहार गर्नुहुन्छ, निराएर हिँड्नुहुन्छ र तपाईँको गाडी लिएर हिँड्ने ड्राइभरको जीवन जीवन होइन? त्यो ड्राइभरले के पेन्सन पाउनु हुँदैन? के त्यो ड्राइभरले वृद्धि विकास पाउनु हुँदैन? तपाईँले जहाँ जुन कुर्सीमा बसेर दुनियाँमाथि शासन गरिराख्नु भएको छ त्यहाँ टेबल पोछा लगाउने कार्यालय सहयोगी थाहा हुनु पर्दैन? तपाईँले परिकार खुवाउने, तपाईँको जीवनलाई स्वादिष्ट बनाउने ती भान्सेहरू थाहा हुनु पर्दैन? ती गरिबलाई तपाईँ ताला लगाइदिने गरिब त थाहै हुनै हुँदैन। शासक थाहै हुनुपर्छ, शासक राज गर्नुपर्छ, मरे पनि सुविधा पाउनुपर्छ, सबै सबै पाउनुपर्छ, तर गरिबले केही पाउनु पर्दैन। त्यो त झुन्डेर बस्नुपर्छ। मलाई लाग्छ अलिकति पनि तपाईँले दनाई विचार भएन, तपाईँको नैतिकता भएन। मेरो ड्राइभर, मेरो गाडी जसले हाँक्छ ऊ पनि नेपाली नागरिक हो, उसले पनि त्यही हक राख्नुपर्छ भन्ने सोच्नु पर्दैन। आज हामी हेर्छौँ संसदमा कुलिङ पिरियडको बहस छ, सचिवजीहरू रिटायर भएपछि के गर्ने? तर करोडौँ मान्छे जो तपाईँहरूको कुकर्मले पढ्न पाएन, तपाईँहरूको कुकर्मले गरिबीको रेखा मुनि रह्यो, जसको काम तपाईँ गराउनुहुन्छ कि त सरकारलाई कार्यालय सही चाहिएको छैन, बगैँचा चाहिएको छैन, टोयलेट सफा गर्ने स्विपर चाहिएका छैन भन्नु न, तर टोयलेट सफा गरिदिनु पर्ने, पिसाब गर्नेले सुविधा पाउनु पर्ने, त्यसले सफा गरिदिने मान्छे सुविधा पाउनु हुँदैन। यो अत्याचार होइन भने के हो? अत्याचार होइन भने के हो? कुन वर्गको हो यो सरकार, कुन वर्गको हो यो शासन भन्ने प्रश्न गर्न चाहन्छु। कुन वर्गको बारेमा हामी छलफल गरिरहेछौँ? करोडौँ मान्छे यहाँ तडपिराख्दा, करोडौँ मान्छे विदेशमा मरिराख्दा त्यसको बारेमा आवाज उठाउन नसक्ने, त्यसको बारेमा एक अक्षर लेख्न नसक्ने र एउटा लुटेरा वर्ग जो दुनियाँमाथि राज गर्ने र लुटेको पैसा नेपालमा नराख्ने, विदेशमा पुर्याइहाल्ने, तिनीहरूको बारेमा हामी बहस गरिराख्ने जो स्थिति छ त्यो अन्त हुनुपर्छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। आज हामी हेर्छौँ बाढबाट त्यत्रो क्षतिग्रस्त संरचनाहरू भयो, कहिले बन्ने हो अन्दाज छैन। मैले रेड बुकहरू पढेँ, मलाई लाग्दैन कि यो रेड बुकले यो पुनर्संरचनाको काम गर्छ। यत्रो बाढबाट सडक प्रवाह भयो, बाँध तटबन्धहरू भत्के, तर त्यो बनाउने कुनै छाँटगाँठ देखिन्न। सामान्य मर्मत बाहेक अरू केही पनि भएको छैन। र यो पहाडको जति पनि पानी त तराईले नै डुबान गर्छ नि, त्यहाँको बाँध तटबन्धलाई डुबान गर्छ नि, यो दायित्वभित्र पर्छ कि पर्दैन? त्यो दायित्व तपाईँले लिनुपर्छ पर्दैन? नेपाली भूभागकै होला नि त्यो बाँध तटबन्धहरू। आज म ऊर्जा मन्त्रालयको हेर्छु, गैर जिम्मेवारी भइरहेका योजना पनि काटिएको छ। योजना काट्ने कर्मागत योजना कि त भन्नु पर्यो सम्पन्न भइसक्यो, कि त यसको औचित्य सकिसक्यो। चोर जस्तो लुकेर यसरी गर्ने भनेपछि यो के भन्ने भने मन्त्री भनेको, सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। जुन सरकारले गरे पनि त्यसको स्वामित्व लिन्छ, मन पारी गर्न मिल्दैन। यो त बच्चाको खेल जस्तो पनि मैले हेरेँ। रेड बुकमा कर्मागत योजना चट हुन्छ। खानेपानी मन्त्रालयमा हेर्छु, पहिला राखिएको त प्रदेशमा भनेर हटाइयो, यसपालि के भनेर हटाउनु भएछ? ती योजनाहरू कहीँ देखिन्न। भनेपछि जे मन लाग्छ त्यो गर्ने, कलम हातमा भएपछि त्यही गर्ने। यही सरकार हो, एउटा नियम छैन, न जवाबदेहिता छ, न कुनै लाज छ, न कुनै नैतिकता छ भने कसरी देशलाई आश्वस्त गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। खानेपानी योजनाहरू काटिएका छन्, कैयौँ टङ्कीहरू बनेका छन्, सञ्चालन छैन, कुनै अधुरै छ, त्यसको माइबाप छैन। यसरी चल्छ त भन्यो जवाब दिन जरुरी छ। र हामी हेरिरहेछौँ पानीको सतह घट्दै गइरहेछन्, पानी शुद्ध पानीको हाहाकार छ। शुद्ध पानी कहिले पाउने हो? काठमाडौँको सुकुम्बासी बस्तीले शुद्ध खानेपानी पाइरहेको छैन। यहीँको महलवालाले पानी पाउने, तर एउटा सुकुम्बासीले पानी नपाउने, योभन्दा अत्याचार के हुन्छ? हामीले लागेको थियो यो खानेपानी मन्त्रालयले त्यो सबै जनतालाई लाभ सुविधा दिने गरी सोच्छ। ट्याक्स लिन भन्नु न, यो गरिबको ट्याक्स लिन्न, कि त उसको श्रम लिने बेला भन्नु न सुकुम्बासीको श्रम लिन्न, उसको भोट लिन भन्नु न सुकुम्बासीको भोट लिन्न। सबै लिनुहुन्छ तर पानी दिने बेलामा सुकुम्बासी भन्छ, ती गरिब हुन्छन्, त्यसले पाउँदैन। यो अत्याचार होइन भने के भन्ने प्रश्न गर्न चाहनु। म माननीय गृहमन्त्रीसँग सोध्न चाहन्छु, सेवा केन्द्र के आधारमा बनाउनुहुन्छ? नेताजीको पहुँचकै आधारमा बन्छ? मन्त्री हुनुपर्छ सेवा केन्द्र बनाउन? केही मापदण्ड हुनुपर्छ पर्दैन? यदि मापदण्ड हो भने म सोध्न चाहन्छु, रौतहटको कठरिया किन सेवा केन्द्र भएन? पटक पटक लाइनमा भएको सेवा केन्द्र कसरी हट्यो र अरू ठाउँमा कसरी बनिरहेछ? गृह मन्त्रालयले त भनेको थियो प्रत्येक पालिकामा इन्सपेक्टर सहितको प्रहरीको इलाका प्रहरी कार्यालय हुन्थ्यो, कहाँ पुग्यो भनेर मैले सोध्न चाहन्छु। आज बोर्डरमा जसरी प्रहरी खटाइएको छ, त्यो सीमा सुरक्षा नाम दिए पनि दिनदिनै लुट्ने काम हुन्छ, त्यसलाई रोक्ने तपाईँको प्लान के छ भनेर म जान्न पनि चाहन्छु। हामी हेरिरहेछौँ स्वास्थ्य निःशुल्क भनिएको छ, स्वास्थ्य निःशुल्क भनिएको छ, मलाई देखाइदिनुहोस् कहाँ हो निःशुल्क?
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
100वटा औषधि निःशुल्क भन्छ, त्यो औषधि कहाँ पाउँछ? मैले खोज्दै जाँदा मलाई लाग्छ मन्त्रीजीकै घरमा जानुपर्छ, त्यो औषधि त कहीँ पनि पाइरहेको छैन। 100वटा औषधि सरकारले फ्री दिन भनेको छ। अस्पतालमा जानुभयो भने बिमा कार्ड लिएको छ, विपन्न कार्ड लिएको छ, चक्कर कार्ड छ, त्यसले सुविधा पाउँदैन। यति झन्झटिलो बनाइएको छ कि त्यो सुविधा छोडेर हिँड्नुपर्ने। तर त्यही पैसा पे गर्यो भने, ती ठुला बडाको सोर्स आयो भने सबै सुविधा पाउने। सरकारी हस्पिटलमा जानुहोस्, गरिबले कुनै पालो नै पाउँदैन, पायो भने कुनै सुविधै पाउँदैन। हस्पिटलमा औषधि पसल छ तर औषधि नै पाउँदैन, त्यो बाहिरको औषधि पसलमा पाउँछन्। यस्तो व्यथिति निर्माण गर्नले सरकार बनेको हो। दुई तिहाईको सरकार, त्यो पनि सुशासन दिने सरकार, पुरै सेवा दिने सरकारले यो व्यथिति बचाइराख्दा यसलाई कसरी भन्ने भन्ने प्रश्न आउँछ। शिक्षा हामी निःशुल्क भनेका छौँ, पुरै व्यथिति छ। विश्वविद्यालयको आम्दानी कति छ, ती सामुदायिक कलेजहरूको आम्दानी कति छ, ती सामुदायिक स्कुलहरूको आम्दानी कति छ, सबै लुटको आडा बनाउने, त्यसको आम्दानी र खर्च पारदर्शी नहुने, यसलाई के भन्ने?